हरिमाया र रामबहादुर एउटै घरमा, एउटै कोठामा, एउटै पलङमा सुत्थे। उनीहरूका बीचमा भौतिक दूरी थिएन, तर उनीहरूलाई छुट्याउने मौनताको एउटा अग्लो पर्खाल थियो। रामबहादुरको पीडा फरक थियो। उनलाई लाग्थ्यो, मैले परिवारको लागि सबै गरेँ, तर म सफल हुन सकिन। उनले आफ्नी श्रीमतीलाई कहिल्यै म तिमीलाई माया गर्छु भन्न सकेनन्। उनको माया सधैँ गहुँको बोरा र बिरामी हुँदा किनेको औषधिमा लुकेको हुन्थ्यो। हरिमायाको पीडा अर्कै थियो। उनलाई लाग्थ्यो, मेरो जीवन भान्सा र लुगा धुने काममै सकियो। उनले आफ्नो सपनाको त्याग गरिन्, तर उनको श्रीमानले कहिल्यै त्यो त्यागको प्रशंसा गरेनन्। उनी सोच्थिन्, मैले जे गरेँ त्यो सबै व्यर्थ भयो। एक साँझ रामबहादुरले हरिमायालाई चिया दिए। उनलाई भन्नु थियो, मलाई माफ गर, मैले तिमीलाई खुसी दिन सकिन। तर उनले भन्न सकेनन्। उनले मुख खोलेर भने, चिया चिसो भयो। हरिमायालाई रिस उठ्यो। उनलाई लाग्यो, यस मान्छेलाई सधैँ गुनासो मात्रै हुन्छ। उनी उठिन् र भनिन्, तपाईंलाई सधैँ गुनासो मात्रै हुन्छ। चियाको कप त्यहीँ टेबलमा बस्यो र उनीहरू दुवै आ-आफ्नो पीडाको पर्खालभित्र फेरि एक्ला भए। समस्या प्रेमको कमी थिएन, समस्या त आफ्नो दुःखलाई अर्काको भाषामा बुझ्न नसक्नु थियो। उनीहरूले कहिल्यै बुझेनन्, उनको गुनासो प्रेमको लागि थियो र उनको मौनता पनि प्रेम नै थियो। के तपाईं अब यस्तै सम्बन्ध र असमझदारीको विषयमा अर्को कथा चाहनुहुन्छ?